नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। प्रतिनिधि सभा सदस्यले पद तथा गोपनीयताको शपथ लिएका छन्। नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूले आज पद तथा गोपनीयताको शपथ लिएका हुन्। बिहिबार प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले सांसदलाई पद तथा गोपनीयताको शपथ गराएका हुन्। उनीहरूले सिंहदरबार स्थित निर्माणाधीन संघीय संसदको बहुउद्देश्यीय हलमा शपथ लिएका हुन्। यसअघि बुधबार राष्ट्रपति रामचन्द्र पौडेलले ज्येष्ठ सदस्य केसीलाई संसदको शपथ गराएका थिए। राष्ट्रपतिबाट शपथ लिएका ज्येष्ठ सदस्यले नै बाँकी सदस्यलाई शपथ गराउने व्यवस्था रहेको छ। संघीय संसद सचिवालयका अनुसार 63 जनाले नेपाली बाहेक भाषामा शपथ लिएका छन्। नेपालको संविधानको धारा 99 र 91 को उपधारा 5 तथा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 75 बमोजिम पद तथा गोपनीयताको शपथ लिने व्यवस्था छ। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले 182, नेपाली कङ्ग्रेसले 38, नेकपा एमाले 25, नेपाली कम्युनिस्ट पार्टीले 17, श्रम संस्कृति पार्टीले 7 र राष्ट्रिय प्रजातन्त्र पार्टीले 5 सिट प्राप्त गरेका छन्। नेकपा एमालेका सांसद सुहाङ नेम्वाङले देश र जनताको हितमा हुने सबै निर्णयमा अब बन्ने सरकारलाई पार्टीले पूर्ण रूपमा समर्थन गर्ने बताएका छन्। बिहिबार पद तथा गोपनीयताको शपथपछि सञ्चारकर्मीसँगको भेटमा सांसद नेम्वाङले जनता र मुलुकको हितमा हुने सबै प्रकारका निर्णयमा सरकारलाई सहयोग गर्ने बताएका हुन्। यसका साथै सबै खाले कमी कमजोरीमा पनि रचनात्मक सुझाव दिने उनले बताएका छन्। सांसद नेम्वाङले जेएनजी जाँचबुझ आयोगको प्रतिवेदन सरकारले सार्वजनिक गरिसकेपछि पार्टीको औपचारिक धारणा सार्वजनिक गर्ने पनि बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले सुशासनलाई आफ्नो मूल मन्त्र बनाउँदै सार्वजनिक सेवामा सुधार र डिजिटलाइजेसन मार्फत संस्थागत सुदृढीकरणलाई प्राथमिकतामा राख्ने बताएका छन्। पद तथा गोपनीयताको शपथ लिनुअघि सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै उनले नेपाल ऐतिहासिक रूपमा पुरानो देश भए पनि संस्थागत अभ्यासको दृष्टिले पछाडि रहेको उल्लेख गर्दै राज्य सञ्चालनमा प्रणालीगत सुधार अपरिहार्य रहेको धारणा राखेका छन्। उनले देशको पहिचान र अस्तित्व पुरानो भए पनि संस्थागत अभ्यास कमजोर रहेको औल्याउँदै प्रभावकारी शासनका लागि आधुनिक प्रणाली र नीतिगत स्पष्टता आवश्यक रहेको बताएका छन्। मुलुकलाई संस्थागत राजकाजको अभ्यासतर्फ अघि बढाउने विषय पार्टी र सरकारको प्राथमिकतामा रहने उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद भूमिका श्रेष्ठले यौनिक अल्पसंख्यक समुदायको हक र अधिकारका लागि आवश्यक कानुन निर्माण गर्न पहल गर्ने बताएकी छन्। बिहिबार पद तथा गोपनीयताको शपथपछि सञ्चारकर्मीसँगको भेटमा उनले यस्तो बताएकी हुन्। यौनिक अल्पसंख्यक समुदायलाई वैवाहिक समानता, सामाजिक न्याय र राज्यका निकायमा अवसरको विषयमा सक्रियताका साथ काम गर्ने उनको भनाइ छ। उनले यौनिक अल्पसंख्यकसँगै समग्र जनताको हितमा काम गर्ने प्रतिबद्धता समेत व्यक्त गरेकी छन्। 39 वर्षीय श्रेष्ठ प्रतिनिधि सभामा पुग्ने पहिलो ट्रान्सजेन्डर महिला हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले उनलाई आदिवासी जनजाति समूहबाट समानुपातिक सांसद बनाएको हो। नेपाली कङ्ग्रेसका नेता डाक्टर प्रकाश शरण महतले पार्टीभित्रको आन्तरिक विवाद अन्त्य गरी एकीकृत रूपमा अगाडि बढ्न आगामी नियमित महाधिवेशनका लागि साझा आयोजक समिति बनाउनु पर्ने प्रस्ताव अघि सारेका छन्। नेता महतले पार्टी अहिले इतिहासकै जटिल र चुनौतीपूर्ण मोडमा रहेको उल्लेख गर्दै सबै पक्षलाई समेटेर साझा स्वामित्व सुनिश्चित नगरेसम्म कङ्ग्रेस बलियो हुन नसक्ने बताएका हुन्। महतले विगतमा भएको विशेष महाधिवेशन सबैको सहभागितामा नभएको र त्यसले पार्टीलाई अपेक्षित शक्ति दिन नसकेको टिप्पणी समेत गरेका छन्। आम निर्वाचन अघि नयाँ नेतृत्व नभई जान सकिन्न भन्ने तर्कका साथ विशेष महाधिवेशन गरिएको भए पनि त्यसको परिणाम कमजोर देखिएको उनको ठम्याइ छ। अहिलेको विवाद समाधानका लागि विगतका गल्ती कोट्याउनुभन्दा साझा बिन्दु पहिल्याउनु पर्ने महतको सुझाव छ। आगामी नियमित महाधिवेशन सम्पन्न गर्न विशेष महाधिवेशनमा जोडिएका र नजोडिएका सबै पक्षलाई समेटेर एउटा आयोजक समिति बनाउनु पर्ने महतको प्रस्ताव छ। नेता महतले सामाजिक सञ्जाल र मिडियामा एकअर्कालाई गालीगलौज गर्ने प्रवृत्तिबाट मुक्त हुन पार्टी कार्यकर्ताहरूलाई पनि आग्रह गरेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाले चाहेर पनि पोखरा भैरवा विमानस्थललाई सञ्चालनमा ल्याउन नसकेको बताएका छन्। बिहिबार कानुन मन्त्रालयमा आयोजित विदाई कार्यक्रममा उनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई प्रभावकारी रूपमा सञ्चालनमा ल्याउन नसकिएको स्वीकार गरेका हुन्। पर्यटन मन्त्रालय आफूले सम्हाल्दै गर्दा अत्यन्त अव्यवस्थित अवस्थामा पाएको उनले बताएका छन्। उनले ठूला पूर्वाधार निर्माण भए पनि तिनलाई सञ्चालन गर्ने स्पष्ट र कार्यान्वयन योग्य योजनाको अभाव रहेको बताएका छन्। उनले आफू मन्त्री भएपछि पोखरा र भैरवा विमानस्थल सञ्चालनका लागि कार्ययोजना र सुझाव तयार पारिएको बताएका छन्। कार्ययोजना बनाए पनि निर्वाचनका कारण ठोस रूपमा कार्यान्वयनमा ल्याउन नसकेको उनले उल्लेख गरेका छन्। उनले युरोपियन युनियनको कालो सूचीमा रहेको नेपालको हवाई क्षेत्रलाई कालो सूचीबाट हटाउन आवश्यक सुधारको काम थालिएको पनि जानकारी दिएका छन्। उनका अनुसार नागरिक उड्डयन प्राधिकरण सुधारको मार्गमा अगाडि बढ्न थालेको छ। युरोपियन युनियनका आवासीय राजदूतले पनि नेपाललाई कालो सूचीबाट हटाउनेमा सकारात्मक जवाफ दिएको उनको भनाइ छ। उनले हवाई सुरक्षामा सुधार ल्याउन काठमाडौँमा हेलिकप्टर चालकका लागि आवश्यक तालिम सञ्चालन गरिएको पनि जानकारी दिएका छन्। यसअघि यस्तो तालिमका लागि विदेश जानुपर्ने बाध्यता रहेको थियो। स्वदेशमै तालिम उपलब्ध हुनु महत्त्वपूर्ण उपलब्धि भएको उनको भनाइ छ। उड्डयन क्षेत्र सुधारको प्रक्रिया सुरु भइसकेको उल्लेख गर्दै उनले आगामी सरकारले निरन्तरता दिएमा हवाई सुरक्षा सम्बन्धी समस्या छिट्टै समाधान हुने विश्वास व्यक्त गरेका छन्। पशुपति क्षेत्र विकास कोष, लुम्बिनी विकास कोषलाई सुधार गर्न पनि कार्ययोजना बनाएको उनले जानकारी दिएका छन्। उनले आगामी सरकारलाई धेरै सहयोग हुने गरी काम गरेको बताएका छन्। वर्तमान सरकारले धेरै उपलब्धि हासिल नगरे पनि सकारात्मक वातावरण बनाइदिने काम गरेको उनले बताएका छन्। काठमाडौँ महानगरपालिका र त्रिभुवन विश्वविद्यालयको कानुन संकायबीच कानुनको तर्जुमा, परिमार्जन र कार्यान्वयनमा सहकार्य गर्ने गरी समझदारी भएको छ। काठमाडौँ महानगरले कार्यान्वयन गरिरहेका कानुनहरूको परिमार्जन तथा कानुन तर्जुमा गर्नुपर्ने क्षेत्रहरूको अध्ययन तथा सुझावका लागि दुई पक्षबीच एमओयु भएको हो। एमओयु कार्यक्रममा महानगरकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले स्थानीय सरकारका काम कारबाहीलाई थप व्यवस्थित र कानुन सम्मत बनाउन यो सहकार्य गरिएको जानकारी दिइन्। उनले संविधान र स्थानीय सरकार सञ्चालन ऐनको परिधिभित्र रही निर्माण गरिएका कानुनहरूको प्रभावकारी कार्यान्वयन र विद्यमान कानुनमा रहेका त्रुटिहरू सच्याउन यस सम्झौताले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरिन्। उनका अनुसार काठमाडौँ महानगरले हालसम्म 160वटा कानुन निर्माण गरी कार्यान्वयन भइरहेका छन्। सम्झौता अनुसार त्रिभुवन विश्वविद्यालयको कानुन संकायले काठमाडौँ महानगरपालिकाका विद्यमान नियम र कार्यविधिहरूको कानुनी परीक्षण गर्दै आवश्यकता अनुसार नयाँ कानुन निर्माणका लागि काम गर्ने बताइएको छ। काठमाडौँ महानगरपालिका र महानगर कार्यक्षेत्र रहेका मालपोत कार्यालयहरूबीच भू सेवा केन्द्र सञ्चालन गर्ने सम्बन्धी सम्झौता भएको छ। काठमाडौँ महानगरमा बिहिबार आयोजित एक कार्यक्रममा काठमाडौँ महानगर भूमि सुधार तथा मालपोत कार्यालय डिल्ली बजार, मालपोत कार्यालय चाबेल र मालपोत कार्यालय कलङ्की बीच सम्झौता भएको हो। भू प्रशासन निर्देशिका 2081 अनुसार सेवा प्रवाहलाई सहज, पारदर्शी र प्रविधि मैत्री बनाउने उद्देश्यले सम्झौता गरिएको महानगरले जनाएको छ। काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले ओडा तहबाट नै भूसेवा सञ्चालन गर्नको लागि मालपोत कार्यालयहरूसँग सम्झौता गरेको जानकारी दिइन्। उनले भूसेवा सञ्चालन गर्न महानगरले आवश्यक कर्मचारी पनि व्यवस्थापन गरेको बताइन्। उनका अनुसार सुरुमा 10वटा वडाबाट भूसेवा सञ्चालन गरिनेछ भने बिस्तारै अन्य वडामा पनि सेवा विस्तार हुनेछ। उनले वैशाखदेखि नै सेवा सञ्चालन गर्ने गरी तयारी गर्न पनि आग्रह गरेकी छिन्। सेवा सञ्चालन हुनु एक हप्ता अगाडिदेखि सार्वजनिक सूचना जारी गर्नुपर्ने उनको भनाइ छ। यो सम्झौताले सेवाग्राहीलाई सहज हुने उनले विश्वास व्यक्त गरिन्। सम्झौता अनुसार महानगरपालिकाले सार्वजनिक पहुँच मोडेल पाम सञ्चालनका लागि आवश्यक पूर्वाधार, जनशक्ति र प्रविधि व्यवस्थापन गर्नेछ। साथै नामसारी निवेदन, लिखत पारित तथा सेवा सम्बन्धी कागजात सङ्कलन, प्रमाणीकरण र प्रणालीमा अपलोड गर्ने जिम्मेवारी पनि महानगरको हुनेछ। महानगरपालिकाले सेवाग्राहीबाट राजस्व तथा शुल्क सङ्कलन गरी तोकिएको बैंक खातामा जम्मा गराउने व्यवस्था मिलाउनेछ भने अभिलेखको गोपनीयता र सुरक्षा सुनिश्चित गर्नुपर्नेछ। त्यस्तै मालपोत कार्यालयले महानगरलाई प्रणाली सञ्चालनका लागि मुख्य युजर एकाउन्ट उपलब्ध गराउने तालिम तथा प्राविधिक सहजीकरण गर्ने र महानगरबाट प्राप्त निवेदनलाई प्राथमिकताका साथ कार्यान्वयन गर्ने जनाएको छ। सम्झौतामा सेवा प्रवाहको अनुगमन तथा समन्वयका लागि संयुक्त टोली गठन गरिने सम्झौतामा उल्लेख छ। कुनै विवाद उत्पन्न भएमा आपसी छलफलबाट समाधान गर्ने र आवश्यक परे प्रचलित कानुन अनुसार टुङ्गो लगाइने प्रावधान पनि सम्झौतामा समावेश गरिएको छ।
प्रत्येक वर्ष चैत्र शुक्ल अष्टमीका दिन मनाइने चैते दशैं पर्व आज घर घरमा नवदुर्गा भगवतीको पूजा आराधना गरी मनाइँदैछ। चैते दशैंमा हनुमान ढोकाको दशैं घरमा घट स्थापना गरेर विधिवत पूजा आराधनाका साथ अष्टमीका दिन बलि दिने चलन छ। चैते दशैंमा अष्टमी र नवमीलाई विशेष रूपमा मनाउने गरिन्छ। अष्टमीको दिनलाई चैते दशैं र नवमीलाई त्रेता युगमा अयोध्याका राजा दशरथ र रानी कौशल्यावतीको ज्येष्ठ सुपुत्रका रूपमा श्रीरामको जन्म भएकाले रामनवमीका रूपमा मनाउने गरिएको हो। बला दशैं जस्तै चैते दशैंको पूजा उपासनाका मुख्य उद्देश्य पनि यो लोकमा सुख शान्ति र परलोकमा सद्गतिका लागि आशीर्वाद लिनु हो। काठमाडौँ उपत्यकाको गुहेश्वरी, जयबागेश्वरी, मैतेदेवी, नक्साल भगवती, भद्रकाली, शोभा भगवती, कालिका स्थान, वज्रयोगिनी, इन्द्रायणी, सुन्दरीमाई, चामुण्डा देवी लगायतका पीठमा चैते दशैंका अवसरमा विशेष पूजा हुन्छ। चैत्र नवरात्र समेत भनिने यस पर्वका अवसरमा शक्तिपीठमा गई पूजा आराधना एवं दर्शन गरेमा शक्ति प्राप्त हुने, मनोकामना पूरा हुने धार्मिक विश्वास रहेको छ। वीरगञ्ज भन्सार कार्यालयबाट 1 खर्ब 54 अर्ब बढी राजस्व सङ्कलन भएको छ। वीरगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको प्रथम 7 महिनामा 1 खर्ब 54 अर्ब 84 करोड राजस्व सङ्कलन गरेको छ। कार्यालयले चालु आर्थिक वर्षको 7 महिनामा 1 खर्ब 75 अर्ब 31 करोड राजस्व सङ्कलन गर्ने लक्ष्य लिएकोमा 88 दशमलव राजस्व सङ्कलन भएको हो। कार्यालयका सूचना अधिकृत उदय सिंह विष्टले गत आर्थिक वर्षको 7 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा 13 अर्ब 36 करोड बढी राजस्व सङ्कलन भएको जानकारी दिएका छन्। चालु आर्थिक वर्षको साउनमा 18 अर्ब 44 करोड राजस्व सङ्कलन भएको थियो। भदौमा 20 अर्ब 73 करोड, असोजमा 19 अर्ब 9 करोड, कार्तिकमा 17 अर्ब 33 करोड राजस्व सङ्कलन भएको सूचना अधिकृत विष्टले जानकारी दिएका छन्। उत्तर अफ्रिकी मुलुक सुडानमा भएको ड्रोन आक्रमणमा कम्तीमा 28 जनाको मृत्यु भएको छ। सुडानी स्वास्थ्यकर्मीलाई उद्धृत गर्दै एएफपीले जनाएअनुसार ड्रोन आक्रमणमा 28 सर्वसाधारणको ज्यान गएको हो। सुडानी सेना र अर्धसैनिक द्रुत समर्थन बल बीचको लामो युद्धका कारण हाल दैनिक ड्रोन आक्रमणमा वृद्धि भएको छ, जसमा एकैपटकमा दर्जनौं निर्दोष नागरिकको ज्यान गएको जनाइएको छ। उत्तरी डार्फर राज्यको सराफ ओमारा सहरको बजारमा भएको आक्रमणमा एक शिशुसहित 22 जनाको मृत्यु हुनुका साथै थप 17 जना घाइते भएको स्थानीय क्लिनिकका एक स्वास्थ्य कार्यकर्तालाई उद्धृत गर्दै एएफपीले जनाएको छ। ड्रोनले पार्क गरिएको तेल ट्याङ्कमा प्रहार गर्दा चट्याङसहित बजारको केही भागमा आगो लागेको सराफ ओमेरा र दुर्गम डार्फर क्षेत्रका बजारका विक्रेता हमिद सुलेमानले बताएका छन्। डार्फरमा आरएसएफको गढबाट करिब 800 किलोमिटर पूर्वमा भएको अर्को ड्रोन आक्रमणका कारण सेनाको उत्तरी कार्डोफान सडकमा कुदिरहेको ट्रकमा आगो लागेको जनाइएको छ। अस्पतालमा आएका 6वटा शवहरूमध्ये 3वटा जलेका र 10 जना घाइते भएको जनाइएको छ। एल राहतको स्थानीय अस्पतालको चिकित्सा स्रोतले आक्रमणको दोष आरएसएफलाई दिएको एएफपीले बताएको छ। सुडानमा लामो समय चलेको युद्धले दशौं हजारको ज्यान लिनुका साथै लगभग 1 करोड 10 लाख विस्थापित भएको जनाइएको छ। इरानले युद्ध अन्त्यका लागि अमेरिकाले अघि सारेका 15 बुँदे वार्ताको प्रस्ताव अस्वीकार गरेको छ। अमेरिकाले पाकिस्तान मार्फत वार्ताका लागि इरानलाई प्रस्ताव पठाएको थियो। सार्वजनिक हुन बाँकी प्रस्तावमा इरानले आफ्नो आणविक पूर्वाधार हटाउनु पर्ने र त्यसबापत अन्तर्राष्ट्रिय प्रतिबन्ध हटाउने विषय उल्लेख रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इरानले आफ्ना केही शर्त पूरा भएपछि युद्ध अन्त्य गर्ने पनि जनाएको छ। इरानले आफूमाथि भइरहेका आक्रमण, हत्या पूर्णतः बन्द हुनुपर्ने, इस्लामिक गणतन्त्रमाथि फेरि आक्रमण नहुने सुनिश्चितता प्रदान गर्नका लागि ठोस संयन्त्र स्थापना गर्नुपर्ने बताएको छ। यस्तै इरानले युद्धको क्षतिपूर्ति रकम पाउनुपर्ने, सबै मोर्चामा युद्ध अन्त्य हुनुपर्ने र हर्मुज जलमार्गमा इरानले सार्वभौम अधिकार अभ्यास गर्न पाउने गरी अन्तर्राष्ट्रिय मान्यता र सुनिश्चितता हुनुपर्ने शर्त अघि सारेको छ। इरानले अमेरिकासँग भइरहेको भनिएको वार्तालाई अस्वीकार गरेसँगै दुई देशबीच गहिरो अविश्वास देखिएको छ। विभागीय टोली त्रिभुवन आर्मी क्लबले प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा लगातार दोस्रो जित दर्ता गरेको छ। तल्लो मुलपानी क्रिकेट रङ्गशालामा गण्डकी प्रदेशले दिएको 210 रनको लक्ष्य पछ्याएको आर्मीले उत्कृष्ट ब्याटिङ प्रदर्शन गर्दै 34 ओभरमै 3 विकेट गुमाएर 210 रनको लक्ष्य सहजै पूरा गरेको हो। यो जितसँगै आर्मीले लगातार दोस्रो जित दर्ता गरेको छ भने गण्डकीले लगातार दोस्रो हार बेहोरेको छ। आर्मीका लागि ओपनर तथा कप्तान विनोद भण्डारीले 58 रनको योगदान गरे। अर्का ओपनर तीर्थराज दासले 51 रन बनाउँदै राम्रो सुरुवात दिलाएका थिए। दुई बीच पहिलो विकेटका लागि 110 रनको महत्त्वपूर्ण साझेदारी भयो। त्यसपछि भीम सार्की 54 रन र कुशल मल्ल 43 रनमा not out रहँदै टोलीलाई सहज जित दिलाउन सफल भए। गण्डकीका सुभाष भण्डारीले 2 विकेट लिए भने विपिन खत्रीले 1 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको गण्डकीले 49.4 ओभरमा 209 रनमा अल आउट भएको थियो। गण्डकीका लागि अर्जुन कुमारले 67 रन बनाउँदा दीपक डुम्रेले 51 रनको योगदान दिए। बलिङतर्फ आर्मीका आकाश चन्द र साहब आलमले 3-3 विकेट लिए भने कुशल मल्लले किफायती बलिङ गर्दै 2 विकेट लिए। आगामी अप्रिलमा थाइल्यान्डमा हुने फिफा सिरिजका लागि नेपालको प्रारम्भिक टोली घोषणा भएको छ। प्रतियोगिताका लागि अखिल नेपाल फुटबल सङ्घ एन्फाले प्रारम्भिक चरणमा 32 जना खेलाडी छनौट गरेको हो। छनौट हुने खेलाडीहरूमा अनिता बस्नेत, अनिता केसी, अनिता लम्जेल, अञ्जना राणा मगर, एन्जेला तुम्बाप्पो सुब्बा, अस्मिता नेपाली, वर्षा ओली, विमला विक, बिरसना चौधरी, दिपा शाही र गीता राणा रहेका छन्। यस्तै हिरा भुजेल, जेनिफर राणा, मनमाया दमाई, मिना देउबा र नेहा कुमारी चौधरी पनि टोलीमा पर्न सफल भएका छन्। निशा थोकर, पुनम चेम्जोङ, प्रतीक्षा चौधरी, प्रीति राई, पूजा राणा, पूर्णिमा राई र रश्मि कुमारी घिसिङले पनि प्रारम्भिक टोलीमा स्थान बनाएका छन्। यसैगरी रेखा पौडेल, रेणुका नगरकोटी, सबिना चौधरी, समीक्षा घिमिरे, सरस्वती हमाल, सरु लिम्बू, सुक्रिया मिया, सुशीला कुमारी चौधरी र उषा नाथ पनि प्रारम्भिक टोलीमा पर्न सफल भएका छन्। हवस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।